झापाको अर्जुनधारा नगरपालिकामा अपाङ्गता भएका 319 जना व्यक्तिहरूलाई 368 थान सहायता सामग्री वितरण गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको माग र आवश्यकता अनुसार सामग्री वितरण गरिएको नगरले जनाएको छ। कोशी प्रदेश सामाजिक विकास मन्त्रालय, अर्जुनधारा नगर र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारीमा आज बिहिबार सामग्री वितरण गरिएको हो। राष्ट्रिय अपाङ्ग महासङ्घ कोशी प्रदेशको प्राविधिक साझेदारीमा सञ्चालित कार्यक्रम अन्तर्गत सामग्री वितरण गरिएको छ। नगरकी उपप्रमुख खड्गमाया पराजुलीको अध्यक्षतामा भएको कार्यक्रममा नगर प्रमुख बलदेव सिंह गोम्देन तामाङको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा सम्बोधन गर्दै नगर प्रमुख गोम्देनले अपाङ्गता भएका व्यक्तिहरूका लागि वितरण गरिएको सहायता सामग्रीको हिफाजत गर्न आग्रह गर्नुभयो। उहाँले नगरको स्रोत र साधनले भ्याएसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्दै आएको र हाल त्रिपक्ष साझेदारी गरेर गर्दै गरेको बताउँदै आगामी दिनमा पनि उक्त कार्यक्रमलाई निरन्तरता दिने बताउनुभयो। स्वागत अर्जुनधारा 3 का वडाध्यक्ष सीताराम भट्टराईले गरेको कार्यक्रममा नगरका प्रमुख प्रशासकीय अधिकृत त्रिलोचन रिमाल, वडा नम्बर 6 का वडाध्यक्ष हरिश्चन्द्र बाँस्तोला, वडा नम्बर 7 का वडाध्यक्ष गोविन्द खतिवडा, कार्यपालिका सदस्य, वडा सदस्य लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सञ्चालन नगरकी महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख तथा कार्यक्रमकी फोकल पर्सन सूर्यमाला पन्दाकले गरेकी थिइन्। नगरपालिकामा आज बिहिबार संक्षिप्त कार्यक्रमको आयोजना गरी wheelchair, tripod, walker, cane, crutch, elbow crutch, CP wheelchair, toilet chair, stick, hearing aid, कृत्रिम हातखुट्टा, मोडिफाई सुज लगायतका सामग्री वितरण गरिएको करुणा फाउन्डेसन अर्जुनधारा नगरपालिकाका संयोजक सुरेन्द्र गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त सामग्री बिहिबार र शुक्रबार वितरण गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई 28,39,000 रुपैयाँ बराबरको सहायता सामग्री वितरण गरिएको कार्यक्रमकी फोकल पर्सन सूर्यमाला पन्दाकले जानकारी दिनुभयो।